त्यसै गरी डाक्टर मोहन भूषाल जस्ता ज्येष्ठ नागरिक जसलाई त्यसले अप्ठ्यारो पारेको छ, उहाँहरूलाई पनि विशेष ट्रिटमेन्ट उहाँहरूले प्रदान गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु नेपाल क्यान्सर निवारण प्रतिष्ठान, त्यसै गरी काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट। त्यसै गरी आरावान टेक प्राइभेट लिमिटेड।
यो क्यान्सर भनेको केही होइन, हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा लाग्दाखेरि पनि हामीले कसरी के अरे लामो समय बचाउन सकिन्छ भन्ने कुरा परिवारको माया प्रेम त्यो पनि चाहिन्छ। मैले अघि नै मेरो साथी धीरेन्द्र लम्सालको श्रीमतीको कुरा गरेँ, उहाँले यति साह्रो केयर गर्नुहुन्थ्यो। अनि चुडाबहादुर श्रेष्ठ के अरे एसएसपी साहबलाई चाहिँ उहाँको चाहिँ किडनी फेल भएको थियो, उहाँको वाइफले बच्चालाई जस्तै खुवाउनुहुन्थ्यो कि चेतना लोप्सन, उहाँ पनि काउन्सिलर हुनुहुन्छ। त्यसकारण परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले एकअर्कालाई माया चाहिन्छ। हामी एउटा राम्रो ग्रुप एक ठाउँमा बसेर हामी समाजको काम गर्ने हो भने हामीले कुनै ठुलो फन्ड चाहिँदैन, हामी सँगै मिलेर अलिअलि पैसा उठाएर पनि हामी धेरै कामहरू गर्न सक्छौँ। यहाँ पनि यहाँहरूले यो एउटा इभेन्ट अर्गनाइज गर्नुभयो, एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, कलाकारहरूलाई सम्मान गर्नुभयो, गुडविल एम्बेसडर भनेर मिस नेपालहरूलाई सम्मान गर्नुभयो, ऊर्जा दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। त्यस्तै गरेर जो क्यान्सर पीडितका जुन विजेताहरूलाई सम्मान गर्नुभयो, अरू पनि सोसल सेक्टरमा काम गर्ने बिजनेस सेक्टरका के अरे व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुभयो। यसरी जस्तो कतिजनालाई त अब गभर्मेन्टले सम्मान गर्ने पनि छ, त्यहाँसम्म कतिजना पुग्दैन, तर दिनरात समाजका एउटा एउटा के अरे कुराहरूलाई केलाएर साना साना कुरालाई केयर गरेर बस्ने व्यक्तित्वहरू छन्, सामाजिक अभियन्ताहरू छन्, उहाँहरूलाई यसरी चाहिँ यो प्लेटफर्म क्रिएट गर्नु भनेको ठुलो कुरा हो र हामीले ऊर्जा दिन सक्छौँ र उहाँहरूबाट धेरैलाई ऊर्जा आशा दिन सक्छौँ। यो चाहिँ हामीहरू कन्टिन्यू हुनुपर्छ, निरन्तर हुनुपर्छ भन्दै आज सम्मानित व्यक्तित्वहरू, सम्पूर्ण सोसल अभियन्ताहरू, बिजनेस एन्टरप्रेनरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजका स्टोरीहरू, देविकाजीका स्टोरी, सुषमाजीका स्टोरीहरू र कर्णिकारजीको स्टोरीहरू अरूलाई फैलाउने काम गर्नुहुन्छ।
यही स्वास्थ्य क्षेत्रमा विद्वता आर्जन गर्नुभएको, क्यान्सरकै विशेषज्ञता हासिल गर्नुभएको थुप्रै हुनुहुन्छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीसँग कन्टेन्ट पर्याप्त छैन, हुटहुटी छ तर कन्टेन्ट पर्याप्त छैन। हामीहरू सहकार्य गऱ्यौँ भने आवश्यक विषयवस्तुहरूसहित हामीले यसलाई अगाडि बढाउन सक्छौँ। नीतिगत तहमा के गर्न सकिन्छ, कानुनी सुधारका विषयहरू के के हुन्, नयाँ कानुनी व्यवस्थाहरू के गर्नुपर्दछ, उपचारात्मक क्षेत्र र निरोधात्मक क्षेत्रमा, रक्षात्मक क्षेत्रमा हामीले चाहिँ कसरी क्रमशः काम गर्नुपर्छ, त्यस निम्ति एउटा प्रष्ट दृष्टिकोण सहित हामी अगाडि बढ्न जरुरी छ। त्यसमा यहाँहरूको सहयोग आवश्यक हुन्छ। त्यसैले हामीले सहकार्य गर्नेछौँ। मलाई हरिदाईले कानमा थुप्रै कुरा भन्नुभएको छ, तर अलि यो हल्लाले मैले धेरै सुनिनँ। फेरि हामी बसेर काम गर्नेछौँ। यहाँहरूको योगदानका निम्ति हार्दिक आभार प्रकट गर्दै मेरो परिस्थिति बुझिदिन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।